भन्दा नि कता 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 आच्छा ले हुँदैछ, के गर्नु दाजु? सुत्दिउँ भनेको अलिक डर लाग्यो।
बिराम नगर्नु, म त फोबिया छ कि पानीबाट फोबिया छ।
पानीको।
So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु है, ठिक छु, एकदमै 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 ठिक छु। के भन्ने, खुट्टा दुखेर यतिसम्म दुःख देखेको थियो फुटबलदेखि, आमा निकै भएन भने नसा चेप्पेको भने जस्तो लाग्थ्यो। अब नसा चेप्पे के हो के हो, औषधि त खाएको छु, हिजोबाट बल्ल खान थालेँ। त्यो औषधि खायो भने फेरि दुख्छ क्या हो है। त्यही भने त्यो औषधिले त्यो के अरे औषधिले काम गरे जस्तो लाग्यो कि यस्तो बवाल दुखिरहेछ नि, अनि अहिले पनि दुखिरहेछ है। अनि अहिले चाहिँ टक्क लाएर यसो मिलाएर चाहिँ हामी आज सन्डे नि त, अब स्याटरडे र सन्डे चाहिँ स्कुलहरू बिदा हुन्छ नि त, दुइटा भान्जाको बिदा थियो। सो त्यही मेसोमा चाहिँ अहिले निस्किन लाग्यो हामी कायक गर्नलाई। कायक गर्ने एकदमै वातावरण बरेखा परेछ, तर वातावरणभन्दा पनि अलिकति घामले चाहिँ अलिकति बबालै हाल्न जस्तो लागिरहेको छ। तल सबैजना निस्किसक्नुभयो, यहाँ सन्जु दिदी र म चाहिँ यहाँबाट निस्किनुपर्छ। तल चाहिँ भान्जा, दुइटा भान्जा, त्यसपछि अनिल अनि दिदी रेडी भइसक्नु भएको छ। सो कराइरहनु भएको छ, कति के हो कसो गर्नु परेन, ठिक छ, अब के हान्दैन जति कराउने अब त्यही हो। दिदीहरूको आज यहाँ कस्टमर राउन्ड भएको थियो कि, त्यही भएर अलिकति मिलाएर यताउति गर्नु परेको थियो। अब ठिक छ, केही भएन। अनि अब चाहिँ निस्किनु भयो। ऊ त्यो निकाल्नु मेरो त्यो टोपी र उ ल्याउनु मेरो चस्मा भोलि आन। ए अहिले आउने हो कता अन्त दिदी कता?
यस्तो घामले हेर्नै मिलेन।
ए दिदी त्यो अहिले के यसो पानी पर्ला जस्तो भयो भने कि ऊ त्यो जुत्ता भन्ने चप्पल भन्ने त्यसलाई सार्दै जस्तो गर्नु है। है कसम चस्मा नि। ए साँच्ची? ल निस्क्यौँ के अरे, सबैजना रेडी भएर निस्किसक्यो। बाई बाई, तिमी त घरमै बस ल।
म घरको बुढी हो कि।
ल हाम्रो यो लिटल कलेक्सनमा चाहिँ 1000देखि 3000सम्मको यति राम्रो राम्रो सेलहरू चलेको छ। फेरि यिनीहरू महँगो पनि छ है, फेरि तपाईँहरूले स्क्रिनसट गरेर पठाउनु होला। त्यो 6000 5 5500 कति कति पर्ने नि छ, त्यो मिलाएर अब अर्डर गर्नु न। अहिलेलाई चाहिँ निस्क्यौँ के अरे है। ल अहिले चाहिँ हामी टक्क लगाएर कायक गर्ने ठाउँमा आइसक्यौँ। दाइ के छ, चस्मा
ज्यू।
कस्तो छ पानी हेर,
त सेम सेम हो क्या तपाईँको मेरो होइन?
होइन,
ए साटिदिनुपर्छ क्या, राम्रो होला, महँगो होला तपाईँको त, यो त सस्तो हो।
कस्तो छ पानी?
मजुर भइसक्यो।
मजुर भइसक्यो। तपाईँ के ट्रेक सेक गर्नुहुन्छ क्या?
म स्विमिङ गर्छु, बोट हेर्छु, स्विमिङ गर्छु।
स्विमिङ गर्नुहुन्छ? ए कस्तो देखियो हेर्नु,
खै
मजुर भइसक्यो।
मधुरो भइसक्यो। आमा मार्छ क्या यो चस्माले त यार, फरेनर जस्तो देखियो होला।
सानो
हाँ दिदी, फरेनर जस्तो देखियो होला।
हँ? वाउ।
उज्यालो छ र?
हजुर उज्यालो त्यस्तो विधि त्यो मदन त्यो उमा के अरे त्यो के अरे 7 8 बत्ती धिरमिर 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 हुन्छ नि, त्यो टाइपको छ कि।
उज्यालो छ र? छैन है। तेल लाएर है, कपालको तेल लाउँछु टाउकोमा।
हस् ल ओके। अब दिदीहरू चाहिँ चेन्ज। आमा भान्जा सिक्स प्याक त के हो, एकचोटि फुलाइदेऊ त। त्यत्रो
के को जर्सी लगायो तिमीले? बार्सिलोना हो?
होइन हो,
के हो?
ए पियाजी रहेछ होइन भान्जा।
होइन, रियल म्याड्रिड हो।
सिक्स ओ यता सिक्स प्याक होइन फेरि, आमा यता मोटा र उत्पात, यता सिक्स प्याक देखाएर उत्पात फेरि।
हट, पानी कस्तो छ हेर।
ल अब जुत्ता सुत्ता फुकालौँ के अरे, अब जे होस् कायक गरौँ भनेर आएको। अब खै अब कहाँ गर्ने, कहाँ गर्ने यार, धेरै देख्दा होला नि।
चिसो छ होला पानी।
कतिजना खेल्नुहुन्छ कायक?
हजुर सबै
सबै
चारजना। चारवटा बोट चाहियो।
चाँडा मिलाएर अब कताबाट दिने हो दिनु न। ए मोबाइल हाल्ने त के गर्ने होला है?
मोबाइल हाल्ने बक्स छ नि।
ए त्यो मोबाइल हाल्ने बक्स आमा दामी रहेछ त। होइन पर्दैन होला मोबाइल हाल्ने बक्स त अब हामीलाई त।
खस्छ खस्छ। यो बोटमा लाने, त्यहाँ बोटबाट झिकेर फोटो खिच्ने हो कि?
हो र यो के हो यस्तो,
अनि त्यो बोटमा अर्काउनु ठाउँ छ।
यो त हाम्रो पृथ्वीनारायण शाहको पालामा तोप बोकेर हिँड्ने झोला जस्तो हो त।
है है, तो
ए हाम्फालिसक्यो?
अँ
आमा ल ल हान्यौँ हान्यौँ ल।
खेलो खेलो।
लाइफ ज्याकेट लाउनु न, लाइफ ज्याकेट।
लाइफ
मलाई
ज्याकेट त पर्थ्यो नि के अरे अब तपाईँ होइन होइन लाम्ला नि। वा कस्तो मजा आयो। ल हानौँ है हानौँ हानौँ है हानौँ।
यी हेर्नु मेरो गगल।
हँ वा तिमीले लिएर आएको यो
गगल होइन, मैले हो।
यो ठुलो हो,
तिम्रो हो?
अँ
अर्को उनीहरू सानो छ।
यो सानै छ त,
सानो छ यो,
ठिक्क छ त। यो यहाँभन्दा सानो त अट्दैन त अनि।
अस्ति नि त यही लाग्यो,
यहाँभन्दा सानो त गाह्रो पर्छ त भान्जालाई त,
गाह्रो भयो।
ल ल
गाह्रो भयो भने नि त।
यही सानो हुन्छ भान्जालाई अनि यही सानो हुन्छ कि
अँ
भयो।
त्यो झन् कहाँ अट्छ त नि।
हामीलाई अन्त अलिकति ठुलो हुने कि भान्जालाई।
ल।
अच्छा दाइ के हो यो त, यो भित्र पानी छ क्या, थक्ला थक्ला गरेको त।
मोबाइल राख्नु दिनु भएको त तपाईँले त के हो त नि यस्तो? अच्छा पानी बजे जस्तो खानु।
पानी होइन।
त्यही त। ल अब
है सिसरले खबर है यता।
ल चल।
कहाँ चलो हो? खास के हो यो उनीहरूलाई?
दुईजना होइन, दुईजना हरायो।
एकवटा के हो?
दुईजना हरायो।
दुईजना बेला छ नि,
ऊ त्यो
अर्को ठुलो नि त।
ठुलो छ खै दिनु त, लाइफ ज्याकेट लगाउनु कस्तो हुँदो रहेछ। ल अब सुरु गरौँ के अरे।
लाइफ ज्याकेट छैन क्या अरू? खै त।
ऊ त्यहाँ छ, दिदीहरू पनि चेन्ज गरेर आउनुभयो के अरे। अब निस्क्यौँ है है है। ल लाइफ दाइ के गर्नु अब, दारी अब बेलैमै फुलेपछि यस्तै हो दुःख पाउने।
ल।
कति वर्ष लाग्नुभयो तपाईँ?
44।
ए बेलै भएर हुन्छ तपाईँको फुल्ने।
यति हो,
कति?
44 ए।
44 running, running 44 हो।
यति हो लाउने लाइफ
ए यति भयो भने म त दिदी तर्सिनु भयो कि।
छ रनिङ।
अर्को ल्याइदिनु न।
ल उमेर त भएर चाहिँ दाइ मेरो पनि अब बेला बेला हुनु लाग्यो।
मोबाइलको लागि ब्याग छ,
अब ब्याग दिएको थियो त, खास के हो त्यो, एकजना लाने हो कि सबै लाने हो त्यो ब्याग?
एउटा ब्यागमा राख्ने, एकजना
के?
त्यसो त मिल्दैन होला।
त्यो ब्याग पनि दिउँला।
खै दिनु न एउटा यसो मोबाइल राख्ने बाटो चाहियो नि टाढा।
राख्नु त यो
त्यो क्यामराम्यानहरूले राखेको हुन्छ कि त्यो फोटोसोटो खिच्ने होइन?
अलि राख्छु त। यसलाई यसरी घुमाएर त्यो गरेर लक गर्ने होइन?
घुमाएर नि लक गर्ने हो।
ए अँ खै दिनु, अर्को पनि दिनु त।
यो त थाहा छ मलाई।
ए अर्को पनि राख्नु पर्छ।
पर्दैन, यहीँ मात्रै गर।
ल अब मेरो चाहिँ यो सेकेन्ड टाइम है, सेकेन्ड टाइम है। अहिले आउनुपर्छ,
अहिले के हो?
यो त खोल्नुपर्छ नि त अहिले। खै दिनु त दाइ। ल बाबु छोड, यो म गर्छु, छोड। ए कता हो? नधकल न।
रोक्न पानीमा न। उठ्नु त एकछिन।
ए ल ल ल त यहीँ बस्ने। यो कसरी भिड्ने, यसरी हो?
ल्याउने
हजुर त्यो बोर्ड दिनु दाइ।
यता फर्किनु।
उता फर्किने फर्किने है दाइ। म त गएँ। कता हो भने कि बिर्सेँ क्या मैले भने, कहाँ हो बिर्सेँ क्या हो, बिर्सेँ। ल पहिला सुरुमा म यताउति मिलाउँछु के अरे सबै कुराहरू, त्यसपछि अनि बल्ल डर पो लाग्यो। कसले गरिदिनु होला भिडियो? ल के अरे खेलौँ है मजाले त्यो के अरे मिलाएर है। ल आउँदैन क्या कोही पनि। ल अब अरू कुरो नसुनौँ, ल अब सुरु गरौँ है। ल है ल है, बिचमा टक्क लाएर आइपुगिसक्यो। उनीहरू चाहिँ वहीँ छन्, त्यहीँ बसेर हेरिरहनु भयो। कति बेला आउने हो कि नि, आफ्नो त सरेर अगाडि आइसक्यो टक्क लाएर। आहा पानी अलिक तातो तातो रहेछ, दिनभरि घाम लाग्यो नि त, त्यही भएर तातो भयो होला पानी पनि। ठिक छ अब र आउने बेला भएन, बेला भएन आउने। ल अब कस्तो मजा भइरह। यसरी राख्यो भने मोबाइल खोल्नु फेरि टेन्सन छ। खुट्टा तल झारेर, त्यो खुट्टा यसरी तल झारेर चाहिँ अनि काइक गऱ्यो भने चाहिँ कस्तो अप्ठ्यारो हुने रहेछ कि, त्यो बग्दै नबग्ने रहेछ कि, त्यही भएर अलि अप्ठ्यारो भयो। ल अनि लगभग मैले लगभग 2-3 वर्ष अगाडि चाहिँ मैले अलिकति झ्याउ भएको थियो क्या, के अरे ए गरेको थिएँ क्या, किन त्यहाँ लफडै पऱ्यो क्या, राम्रो खालको यस्तो लफडै पऱ्यो क्या। खै त यार झ्याउै लाग्ने यार। ल ल ठिक छ, ल अब के भयो त्यहाँ। ल है अहिले चाहिँ सबैजना आइपुग्यौँ है, हेलो भनिदिनु। कस्तो त्यो बिरालोले हात हाल्नेको कोपार्दै हेर्नु न
हेलो
ला
धेरै
आइपुग्यो, एकछिन भडास भयो।
होइन। ठिक छ अब सबै बुझ्ने मान्छे पनि हुन्छ भन्ने हुँदैन, कोही कोहीहरू अबुझ पनि हुन्छ। अब ठिक छ।
होइन, तर त्यसले बोल्ने नि रुखै बोलेको हो कि
साउन रुख, ए रुख हो, म त रुख मात्रै बोलेको छु, पात पनि बोल्नु पर्ने।
रुख हो।
त्यही त अब मेरो त फर्स्ट टाइम सेकेन्ड टाइम हो, डर लाग्यो।
मिलाउनु नगर्नु, म त फोबिया छ कि, पानीबाट फोबिया छ कि।
पानीको फोबिया
के फोबिया?
सबैलाई हुन्छ नि, कोहीलाई हाइटको फोबिया हुन्छ, कोहीलाई।
ए ए ए ए ए बा त्यस्तो हुन्छ?
अँ
ए डर लाग्यो। आया
बल्ल हाँस्यो।
रमाइलो भएको छ।
कस्तो डेन्जर बोलेको पनि त्यो मान्छे त।
होइन, त्यहाँ म आउनु गएको,
त्यो त कहाँ पुगिसक्यो त्यो?
अनि त्यही भएर मैले इसारा गर्नु बोलाएको नि त त्यो।
म त के थाहा छैन अब जा भन्यो अनि यता आयो, म त बिचतिर आयो कि। गएको तपाईँहरू?
लामाको खिच्दैन भिडियो।
वा ल मार्क लाइफ ज्याकेट खोलेर अनि यसो फोटोसुट हान्न लाग्यो त पछाडि हेर्नु त कहाँ पुगिसकेको छन् दिदीहरू। आमा हेर्नु त, वा उता सुरु। हेलो हेलो सिस्टर, हेरे यस्तो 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 हु कस्तो बेलामा गर्थ्यो भने हामीले सानोमा घाँस काट्न जाँदाखेरि सबै लाहापाहा लाग्थ्यो जङ्गलमा, अनि सबैले घाँस सास काटी भ्याएपछि अनि त्यहाँदेखि टक्क जब घर जाने बेला हुन्छ नि त्यसपछि ऊ ऊ कहाँ हो कहाँ भन्ने टाइपको हुन्थ्यो कि। ल अब जे होस् मजा भइरहेछ, लाइफको सेकेन्ड टाइम भनौँ न, खेल्दैछौँ के अरे। अनि रमाइलो हुँदैछ, के गर्नु दाजु, सुत्दिउँ भनेको अलिक डर लाग्यो। रमाइलो भइरहेछ जे होस् है। अब पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। अब धेरै बिचतिर गयो भने त तपाईँको ताल त्यही हो, ताल यस्तै छालले हानेर बर्बाद बनाउँछ, त्यही भएर ल म पनि जान्छु त दिदीभाइतिर है। म यता आएको फेरि उनीहरू उता गइदियो हेर्नु, फेरि
आइज न यहाँ गफ गर्दै हिँड।
यता आउनु न, त्यो म
वेदर नि ठ्याक्क भयो कि है।
यता पानीमा डुबाइदिनु केही हुन्न दिदी? अँ होइन र, मैले दिदीको 17 प्रो म्याक्सबाट भ्लग बनाइरहेको छु कि, त्यही भएर। चन्द्रमा झैँ राम्रै छौ जुन भन्दा नि कता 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 आच्छा ल्या तिमी भने हामी कहाँ धाइरहने माझी दाइ माथि झ्यालैमा। रमाइलो हा First time second time blur आयो। कहाँ पुग्यो? झरिसक्यो लमाक त। वाउ त्यो लाउनु समाउनु, म स्विमिङ गर्छु कि हाम फाल्छु हो भने लाउनु न। अब उतैतिर गएर हान्नु ल। अब बिचतिर भयो बढी, अब उतै छेउतिर जाऊँ, म पानी पर्ला जस्तो हो, फेरि यो छालले अलिकति असर गर्छ कि। ल ल है ल ल बिस्तारै राजी नि क्या, कस्तो मजा छ। ल हामी चाहिँ काइक साइक गरेर खाजा साजा खाएर अहिले घर फर्किँदैछौँ कि। अनि खाजा साजा खाएको नदेखाएको कि कस्तो, अनि फेरि मोटाउँछ जस्तो लाग्यो तपाईँहरूले, यो फेरि मोटाउँछ भन्नुहुन्छ जस्तो लाग्यो त्यो खाएको देखाउँदा। अनि त्यही भएर नदेखाइकन त्यसपछि ल्यामलुम खाएर अनि त्यहाँदेखि चल्दिन लाग्यो कि। पछाडि हुनुहुन्छ हाम्रो भान्जा सरकार अनि दिदी सरकार। हेर्नु चेकिङ थियो कि फेरि अहिले पनि चेकिङ भयो भने अलिकति गाह्रो पर्न सक्छ फेरि।
विनोद कुर्काल।
विनोद फुटबल तुर्कल
कुर्काल। कुर्काल।
हँ ल ल ल अब जाम के जाडो भयो यार, यतिकै आइदिएको हु जाडो पो हुँदो रहेछ यार, चिसो भयो यार।
कुर्काल।
अब एकछिनमा यस्तो पानी पर्छ, यस्तो पानी पर्छ, यस्तो पानी पर्छ, त्यसपछि शीतल हुन्छ है। ल अब घरतिर गएर भेटौँ ल दाजुभाइहरू। अब के गर्ने, यस्तै छ जिन्दगानी, दर्पण छ यहाँ, आज छ भोलि छैन भने जस्तो घरैतिर जाऊँ ल। घर आएँ अनि त्यसपछि अब अलिअलि खाजाहरू बनाइदिनु भएको दिदीले, त्यो खाएर पल्ट्यौँ के अरे। अनि पल्टेको अनि आज फेरि ठ्याक्क माइजू मामाहरू आउने दिन थियो कि, अनि म पोखाएर बसेको भनेको यही दिनको लागि हो कि। खास म घर गइसक्थेँ, मजाले घर गइसक्थेँ, अनि यही दिनको लागि चाहिँ बसेको थिएँ। सो आज चाहिँ आउनुभयो माइजूहरू, अनि आज आउनु भएर म आज आउने सोच त थिइनँ, फेरि माइजूलाई अब फलफुलहरू खानुपर्छ अनि भनेर चाहिँ अनि फलफुल लिएर आएको। अनि यता माइजू हुनुहुन्छ, माइजू किन लजाइ हुनु त नि?
म त खुसी।
खुसी त म पनि खुसी नै हो नि भनेको, माइजू चाहिँ लजाउनु हुन्छ भनेको कि।
हामी त बेसरी खुसी छौँ।
तपाईँ के ए तपाईँ ठुलो मम्मी है?
भोलिको इन्तजारमा निन्द्रा लागेन।
ल खाइँदैन त्यही भएर। अनि म नि भोलि बिहान 8 बजे आउने भन्ने सोच्थेँ। भोलि बिहान चाहिँ माइजूको अपरेसन, अब भोलि छोरी पाउने दिन भनौँ न, यसो मिलाएर बुझ्नु न। अनि कस्तो खुसी लाग्यो। भोलि चाहिँ अब माइजूको अपरेसन छ, अनि 8 बजी हुनुभयो होइन, 8 बजी कहाँ कहाँ नि। अनि बाउ त छोरी बाउ त भाग्यो त।
बाउलाई छोरी कहाँ?
ल क्यामेरा ठडाएको लायो बाटोमा लजर होला। अनि जे होस् भोलि 8 बजे चाहिँ माइजूको अपरेसन छ। अनि अब जे होस् अब छोरी नै पाउनुपर्छ भन्ने चाहिँ लागिरहेछ, अब पाउनु पनि हुनुहुन्छ। के लाग्छ माइजू हजुरलाई? तपाईँलाई देखाउँदिनँ म।
म केही भन्दिनँ।
के भन्नु, के लाग्छ तपाईँलाई?
मलाई त छोरी पाइदिए त हुन्थ्यो भनेको छु। छोरा पाए नि खुसी, छोरी पाए नि खुसी।
फेरि त्यो छोरा पायो भने चाहिँ भन्ने हुन्न,
बहिनी राम्रोसँग हलुङ्गो भयो त्यही खुसी।
त्यही हो। बहिनी भाइ जो आए पनि जे होस् अब
साली भन्नु तिम्रो।
साली के को साली, भेना डाँडी काटिसक्यो, साली के काम त नि अब हो त। त्यही त हो नि कुरो, अब के गर्ने, सँगसँगै पाइदियो भन्थ्यो भन्ने कुरो। अब स्वामीलाई मनायो भने थियो, छोरी पायो भने सुरुमा। यसो यता तपाईँले पनि छोरी पाउनु भयो, खप्परै के लिएर आएँ भने
त्यो खैरेलाई बिहा गर्नु।
मामालाई ठिक, सुजन मामालाई ठिक्क हुन्थ्यो। सुजन मामा त बुढो भइसक्थ्यो, छोरी पायो भए सुजन मामा चाहिँ ठिकै हुन्थ्यो। यसो 1-2 वर्षको फरक पर्थ्यो, बिहा गर्दा फरक पनि पर्थेन। अब ऊ पनि छोरै भनेर निस्क्यो, सबै ठिक्क हुन्थ्यो कि।
समीर ठिक्क हुन्थ्यो। विशालले त झन् कस्तो मनै पराएको थियो। लिपस्टिक पाउडर लगाइदिएछ घर गएको बेला। म यार तिम्रो त केटी भएको त छोरी होइन।
फेरि लाग्नु
ए नदेखाउनु त नआएको
मान्छे के छ खबर?
सब ठिक छ बाबु।
ठिक छ। कसरी राम्रोसँग आइपुग्नु भयो?
राम्रो छ, एसी गाडीमा आएको।
एसी गाडीमा मजाले। खै त हाम्रो
बाउ चाहिँ बाहिर
नयाँ बाउलाई देखाऊँ भनेको बाहिर भागिहाल्नु भयो।
बाहिर।
ल अब जे होस् माइजूको लागि चाहिँ फलफुल लिएर आएको म चाहिँ। अनि भोलि चाहिँ 8 बजीको अपरेसन, अब 3-4 चोटि भनिसकेँ। अब म पनि अहिलेको एकछिनमा गएर सुत्छु, सुत्नु त। अहिले टाइम चाहिँ कति भएको छ भने
भोलि चाहिँ 7 बजे।
ए ठ्याक्कै 11 बज्न लागेको छ। अब आधा घन्टा जति बसेर जान्छु। अनि त्यसपछि दिदीलाई पनि फलफुल पुऱ्याउनु जान्ला भनेर आएको, के अरे गलत जग्गा गएर आएछ भनेर अनि आएको। अब चाँडै पनि जानुपर्छ जानु त। अस्ति त 1 बजीतिर गएको थिएँ, अब उहाँ पनि निन्द्रा लाग्दैन। आजभोलि त चाँडै सुत्ने भएको कि म फेरि। अघि मामाले फोन गर्दा त आँखा त खास म उता अमेरिकातिर घुमिरहेको थिएँ।
जाउ जाउ गर, राम्रो छ सुत। भोलि 7 बजे आइगयो।
7 बजे आएर टक्क। अनि अब अपरेसन कति कति घन्टाको अपरेसन हो?
हामी बाहिर इन्तजार। म बच्चा लिएर बसेँ, यसो दुधहरू किन्न जान पर्ने हुन्छ, दुध किन्न जानु पर्ने।
बहिनी साली भन्नु ठिकै छ नि त। अब जे होस् एकदमै खुसीको माहौल आउनु लागेको छ मामा घरमा। अनि मैले के को भात टाउको खानु पर्ने, ठुलो मामाले त पाउँदैन नि, खुट्टा भिडाइदिने ठुलो मामालाई त है खुट्टा।
भाले बसिरह। अहिले त टाउको मेरै काम छु जाला।
मैले दुःख गरेको जे होस् अब मैले यताउति गरेछु हस्पिटल आएको बेलामा माइजूले अब त्यति पनि गर्नु भएन भने म त अब त्यही मामा घरमा टेक्दिनँ, एकैचोटि बुङ्गुर काट्ने बेलामा। ल अब धेरै कुरा नगरौँ, एकछिन बसौँ। अब एकछिन बसेर आधा घन्टा जति बसेर अनि घर जानु पर्ला। अनि घर गएर त्यही हो, भोलि बिहान चाहिँ चाँडै टाइममा आउनुपर्छ है। हस्पिटलमा एकछिन आधा घन्टा लगभग 20-25 मिनट बसेर चाहिँ घर आएँ। अनि घर आएर टक्क लगाएर अब सुत्ने पनि टाइम भयो। भोलि बिहान चाँडै उठेर जानुपर्छ नि त। अनि 8 बजे अपरेसन छ भन्नुभएको थियो माइजूले। अब let's see, माइजूले बिहानै फोन गर्नुहुन्छ होला सायद, अनि त्यसपछि उठेर जानु पर्ला। अनि त्यही नै आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला। फेरि आउनेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि बिदा लिन्छु। Bye guys, good night.